चुनावपछि झन अस्थिर, योभन्दा अगाडिको जति अस्थिरता थियो त्यसको दोबर अस्थिरता आउनेवाला छ, त्यो चाहिँ प्रश्न छ।
ए, अझ अस्थिरता आउँछ चुनावपछि।
अझ अस्थिर यो चुनाव यसरी भयो भने मेरो विचारमा त सायद चुनावै गर्दैनन् होला, किनभने यहाँ ठुला ठुला शक्तिहरू पार्टीभित्रका र बाहिरका आफ्नो आफ्नो पकडमा आउने कम्तीमा 90 सिट जितेको हुनुपर्ने खालको त्यो क्यालकुलेसन भइरहेछ भन्ने सुन्छु।
अब
त्यो नहुने हो भनेदेखि त चुनाव किन हुँदिने भनेर कुनै न कुनै बहानामा चाहिँ चुनाव सार्छन्। अब अस्ति सुशीला कार्कीले एउटा बहाना त निकालिसकिन् होइन, चिसो भयो भने त्यो दुई चरणमा गर्न सकिन्छ भने, दुई चरण भन्यो भने भोलि तिन चरण, अहिले चाहिँ होइन एकै चरण भने आज फेरि फेरि आएको छ होइन।
हजुर हजुर
भनेपछि यो बाटो बनायो क्या, भोलि सार्न पऱ्यो भनेदेखि या चुनाव नगर्नलाई होइन। तर उनी आफै असंवैधानिक छन्, खालि एउटाको पपुल्यारिटी अर्कोको सङ्गठन मिलाएर यहाँ समानुपातिक यताउता दुई चारवटा भोट आउला भन्छ, तर यिनले पनि बहुमत ल्याउने चान्स त म त देख्दिनँ यहाँ होइन, यो त चान्सै छैन त्यसको लागि है। त्यो भएपछि भोलि यिनले सरकार कसरी बनाउँछन्, अरूसित मिलेर फेरि बनाउनु पर्ने हुन्छ, फेरि उही भागभन्डाको राजनीतिमै जाने हो यो सबै जे हामीले भोग्यौँ अहिले होइन।
हजुर हजुर
नीतिगत कुरामा कसैलाई वास्ता हुँदैन होइन, नेपालको वास्तविक समस्या हल गर्नपट्टि कोही जाँदैन। अब जान्छ केमा भनेदेखि चाहिँ नि अब भागभन्डा मेरो पार्टीले यो मालदार मन्त्रालय पाउने, तेरो पार्टीले त्यो मालदार मन्त्रालय पाउने, अनि भ्रष्टाचार जन्माउन नि हो यहाँ त होइन। यो भ्रष्टाचारकै मुद्दाको कुरो गरौँ न, त्यो भ्रष्टाचारलाई निर्मूल गर्न भनेर होइन, अब हरेक पार्टीमा चाहिँ नि भ्रष्टतामा कहीँ न कहीँ मुछिएका मान्छे नै टाउकामा छन् अहिले, हेर्नुहोस् त होइन।
हजुर हजुर।
अब पुरानो भ्रष्टाचार गरेकाहरूमाथि कसैले कारवाही गरेको छैन, कसैले त्यसको चर्चा पनि गर्दैन अहिले होइन। यो रविको मुद्दा पनि फिर्ता लिए होइन, के के गरे नि त्यहाँ होइन,
रविको मुद्दा फिर्ता लिए, त्यसपछि सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दाखेरि भ्रष्टाचारी अथवा त्यो जेनजी आन्दोलनको विद्रोहको क्रममा त्यहाँ जतिजनाको मृत्यु भयो उनीहरूलाई चाहिँ कानुनी कठघारामा उभ्याउनुपर्छ लगायतका थुप्रै मुद्दाहरू थिए। अहिले ती कुनै पनि सम्बोधन भएनन्।
कुनै पनि भएको छैन। उल्टो अब भनौँ न महान्यायाधिवक्ता आउनु भएको छ जसले चाहिँ नि आफ्नै छोरीले गरेको तस्करी चाहिँ नि होइन, अरे यो अरू मुद्दाहरू चाहिँ उहाँले फिर्ता लिँदै हिँड्नु भएको छ। अब यो त महान्यायाधिवक्ता मात्रैको प्रब्लम होइन, यो त अब प्रधानमन्त्री राष्ट्रपति सबैको प्रब्लम हो यो है। भनेपछि भ्रष्टाचार चाहिँ नि सबै त्यसमा समाधान त पर जाओस्, उल्टो चोख्याउँदै हिँड्यो हो कि होइन। र पार्टीहरूले पनि खै गरिस् तैँले यस्तो भ्रष्टाचार गरेको थियो भने गर्दैन, किन आफू पनि भ्रष्टाचारी छ त्यहाँ फेरि होइन। काङ्ग्रेसले कसरी उठाउने जबकि चाहिँ नि एमाले गरेको भ्रष्टाचार भने आफू पनि भ्रष्टाचार त्यतिकै छ, माओवादीको पनि त्यस्तै छ अहिले है। खालि एउटै कुरो के भने एउटा यहाँ पोजिटिभ थियो तर त्यसले पनि त्यो पनि खुइल्यो भन्छु म। बालेनको बारेमा कुरो गर्दाखेरि अरू जेसुकै भए पनि उनले कति काम गरे के गरेनन् कसो गरे त्यो छोडौँ आफ्नो ठाउँमा होइन। भ्रष्टाचार चाहिँ गरेको अहिलेसम्म चाहिँ कहीँ पनि सुईको पनि आएको छैन। आएको भएदेखि के काङ्ग्रेस एमाले छोड्थ्यो होला नि बालेनलाई, सडकको इसाराले छोड्थ्यो त्यसलाई होइन, त्यो गरेको थिएन।
हजुर हजुर
अहिले विकास खर्च 17% छ होइन, 70% चाहिँ त प्रशासनिक खर्च छ अहिले हाम्रो बजेटको। भनेपछि यो अर्थ राजनीति नेपालको यो पार्टीहरूले आफूलाई समाजवादी, मार्क्सवादी, लेनिनवादी, माओवादी भन्ने पार्टीहरूले होइन एकदम चाहिँ दलाल पुँजीवादी होइन, भन्सारमा आयात गर्ने साउलाई फाइदा हुने, त्यो साउले चाहिँ अब आयात गर्दाखेरि फाइदा भएको सामानबाट कमाएको पैसाले पार्टीलाई चाहिँ नि र नेतालाई पोस्ने, यो अर्थ राजनीतिमा गयो नि त, कुरो बुझ्नुभयो होइन।
हजुर हजुर हजुर
अन्त म दुई चारवटा अरू भनेर म भनौँ न होइन त, अब कृषिको कुरामा यहाँ आएँ।
हजुर हजुर।
यहाँ नेपालमा उत्पादन गर्ने प्रोत्साहनै छैन, आयात गर्नेमा प्रोत्साहन छ। शिक्षा, पार्टी राजनीतिकरणले गर्दाखेरि शिक्षाको हालत के देखिहाल्नुभयो हरेक विश्वविद्यालयको होइन। यो चाहिँ नि +2 पछि यहाँ कोही पढ्नै चाहँदैन र सबभन्दा चाहिँ नि भनौँ न तेजी विद्यार्थीहरू त झन् पहिले नै बाहिर जाने भए, कसैले यहाँ कहीँ जानै नपाएको उति भएको यहाँ थर्ड क्लास प्लासहरू चाहिँ ल ल उहाँहरूको गएर पढिहाल्नु न भनेर जाने मात्रै छन्, पढाउने पनि त्यस्तै छन् पार्टीवालाहरू होइन। अच्छा, त्यसो भए स्वास्थ्य पैसा उनलाई मात्रै छ होइन। अब स्वास्थ्य बिमाको अहिले समस्या देखिरहनु भएको छ क्यारे होइन, यो गाउँको हेल्थ पोस्टको त कुरै नगरौँ, त्यो त त्यहाँसम्म पुग्नु पनि पर्दैन। स्वास्थ्य बिमा जस्तो कुरोको अहिले विवादमा आइरहेको छ नि,
सरकारी त हरेक सेक्टर अहिले त्यहाँ जान सक्ने अवस्थै छैन।
छैन होइन। अब सामान आयात गर्छन् एकदम के एमआरआई मेसिन र सेसिन आयात गर्छन्, गोदाममा सडेर बसेको हुन्छ हो कि नि।
हजुर हजुर
मेरो अस्पतालको कुरो त्यही छ, कतिवटा अस्पतालको कुरो त्यही नै छ, पढिरहनु भएको छ। किन अगेन मैले अघि जुन अर्थ राजनीति भने नि, आयात गर्दाखेरि गुवाममा जुन भन्सारमा पैसा आयो त्यसपछि कमिसन जसले खायो खायो सिद्धियो, त्यसलाई सञ्चालन गर्ने कसले भन्दाखेरि कसैलाई इन्ट्रेस्टै छैन त्यो कुरो बुझ्नुभयो होइन।
आयात चाहिँ हुन्छ, किनभने त्यो आयात गर्दाखेरि पैसा भ्रष्टाचार गर्न पाउने भयो, राजस्व पनि आयो, तर त्यसलाई
राजस्व पनि आयो पनि र राजस्व पनि आयो, चलाएर के फाइदा के, त्यसलाई चलाएर फाइदा के, तपाईँलाई फाइदा, तपाईँको फाइदा मलाई के मतलब भन्छ सरकार है, यहाँ आयो है। अब त्यस्तै चाहिँ नि वन होइन, वन हाम्रो राम्रो छ अहिले नेपालमा। यो सामुदायिक वन आएदेखि जुन पञ्चायतको पिरियडमा सुरु भयो सामुदायिक वन, त्यो अवधारणा राम्रैसँग अगाडि गएको छ अहिले।
हजुर
तर त्यसलाई पनि सामुदायिकलाई, सामुदायिक विद्युत, सामुदायिक वनलाई सिद्धाउन लागिरहेछन् पार्टीवालाहरू, किन उनको हैकम चलेन त्यहाँ भनेर गाउँमा होइन, किनभने उनीहरू चाहिँ छुट्टै उस गर्छ है। त वन चाहिँ नि अहिले प्रशस्तै हामीसित ऊ छ है, तर वन संरक्षण भन्ने नारा हामीले त्यो बेला ल्यायौँ, त्यो ठिकै थियो वन मासिया बेलामा।
हजुर हजुर
तर अब चाहिने नारा चाहिँ वन सदुपयोगको हो होइन। अब त्यो नारा छैन, यहाँ वन काट्न दिँदै दिँदैन। तपाईँले तपाईँकै घरमा उम्रेको एउटा रुख छ, त्यो काटेर लगेर म कहीँ बेच्छु भन्यो भने वनले चाहिँ तपाईँलाई बाटैमा चाहिँ तपाईँको गाडी रोक्छ, हो कि होइन?
हजुर हजुर
त हामीलाई चाहिएको वन सदुपयोग हो। अब हामी के गरिरहेछौँ भने वन सदुपयोग नगर्ने होइन, बरु डढेलोमा चाहिँ वन जलेर जाओस् है। तर यहाँ चाहिँ नि के भने मलेसियाबाट काठ आयात भइरहेछ अहिले, हो कि होइन? मलेसियाबाट आयात गरेपछि आयात गर्ने साहुले पनि कमिसन खाँदा हो होइन, अनि नेताले खाँदा हुन्, अनि त्यसपछि राजस्व आयो। अनि नेपालको प्रयोग गऱ्यो भने त दुई पैसा दुई कौडी आउँदो रहेछ भन्ने जस्तो चाहिँ त्यो मेन्टालिटी हाम्रो अर्थ राजनीति यहाँ छ। त्यो पनि कसले भने समाजवादमा विश्वास गर्ने काङ्ग्रेस, एमाले, माओवादी होइन। अब जलस्रोतको त कुरै नगरौँ, त्यहाँ त गयो भनेदेखि त झन् बर्बाद। अब जस्तै उदाहरण दिने हो भने एउटै मात्रै है, यो भेरी बबाई डाइभर्जन, अहिले मारिन डाइभर्जन पनि गरिरहेको छन्, तिनका आफ्नै समस्या छन् है। अब भेरी बबाई डाइभर्जनमा राम्रो काम के भएको थियो भने पहिलोचोटि त्यो आधुनिक बोरिङ मेसिन प्रयोग गरेर होइन, 5 वर्ष लाग्ने त्यो टनेल खन्नलाई 12 किलोमिटर कतिको टनेल छ क्या होइन, त्यो टनेललाई चाहिँ नि कति 5 महिना 5 वर्ष लाग्नेलाई कति 18 महिना कतिमा सके। अचम्मको क्या, त्यो एकदम ठुलो प्रगति हो है। त्यो सकिएको वर्षौँ भइसक्यो, त्यसपछि बनाउनु पर्ने पावर हाउस पनि बनाएको छैन, पानी पनि गएको छैन भनेपछि त त्यत्रो लगानी खेर गइरहेको छ नि त।
हजुर हजुर।
अब यो किन भयो भन्दाखेरि अब त्यो बोरिङ मेसिनको कन्ट्र्याक्टर ल्याउँदाखेरि कसले कमिसन खायो, कसले के गर्यो, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि त्यो प्रयोग गरेर, त्यो बनेको संरचना प्रयोग गरेर नेपालले पैसा कमाउने भने कहिले भने कसैलाई ध्यानै छैन हो, यो हो क्या। अब यसमा मेरो भनाइ के भने हाम्रो पार्टीहरूको धारणा के, किन भोलि त उनी राज्य सञ्चालन गरेर हामी जान्छौँ, हामीलाई भोट दिए भनिरहेछन्,
त्यसको त उनीहरूको स्पष्ट धारणा त आउनु पर्यो त्यहाँनिर।
के पनि छैन। बन्न पछिका चुनावहरूमा म पनि एक किसिमले यो कामै लाग्दैन, यो यस्तै फटाहरू आउने हो भनेदेखि त के काम चुला भनेर होइन, यो चाहिँ नि चुनाव चाहिँ नि बहिष्कार गर्नुपर्छ इत्यादि भन्नेमा अलिअलि लाग्यो हो क्या। समस्या के हुँदो रहेछ, दुईवटा समस्या क्या। एउटा जनताको स्तरबाट कस्तो भने यो त मेरो अधिकार हो नि भनेर यसलाई जात्राको रूपमा हेर्छन् क्या। र समस्याको समाधान कहीँ चर्चा कुरा छैन होइन, कि गगन थापाको मात्रै कुरा छ, कि ओलीको मात्रै कुरा छ, कि रवि लामिछानेको र बालेनको मात्रै कुरा छ है, यो के ब्युटी कन्टेस्ट हो? समस्या यहाँ आयो क्या, बुझ्नु। त्यसैले यो चुनावले जे समस्याले चाहिँ जेनजी आन्दोलन आयो, त्यत्रो भ्रष्टाचारको कुरा आएको थियो, त्यत्रो निरङ्कुशताको कुरा आएको थियो होइन, सामाजिक सञ्जाल बन्द गरिदिने, मान्छेलाई जथाभावी चाहिँ थुनेर चाहिँ जेलमा हाल्ने भन्ने त्यो जे जे गरेका थिए यिनले होइन।
हजुर हजुर।
जेनजीको त एउटा कुरा हो, कोटेश्वरमा पनि त त्यसै गरी गोली हानेर मान्छेलाई मारे होइन, घर फर्किने मान्छेलाई पछाडिबाट गोली हानेको छ, त्यही कुरो गरे हो यो जेनजी यो भदौको उसमा पनि होइन। खालि यहाँ अलिक बढी मान्छे मरे, मान्छे उत्तेजित भयो त्यसले, उता चाहिँ नि मान्छे मरे कम मरे, तर पनि ती त राजावादी हुन् भनेर मान्छेले पन्छ्यायो नि। अब त्यही कुरो यसले गरे, यहाँ जेनजीले खायो त्यसपछि होइन। एउटा अङ्ग्रेजीमा खान्छ क्या, यस्तो यस्तो भएको थियो तिमीले बोलेनौ होइन, यस्तो यस्तो भएको थियो तिमीले बोलेनौ, यस्ताको पछि यिनले लागेर त्यसलाई चाहिँ नि यसो गरे, हिटलरको बारेमा भनेको थियो तिमी बोलेनौ, अनि जब मेरै पछि लाग्यो मेरो लागि बोल्ने त कोही पनि भएन भन्ने भयो। यो जेनजी भने आन्दोलन भनेर त्यही हो क्या। त्यो अगाडि कोटेश्वरकोमा बोलेको भए, बल्खुको बारेमा बोलेको भए, यस्तो गर्न नदिएको भए, खबरदारी गरेको भए हुन्थ्यो। अझ कतिवटा चाहिँ यो पार्टी परस्त पत्रकारहरूले त लेखेको थियो त्यो बेला, ए यी राजावादीको थियो, यी त सबैलाई भुट्न पर्ने भन्ने समेत लेखेको छ। यस्ताले आफूलाई प्रजातन्त्रवादी भन्ने त भन्नुको मतलब के भने यो समस्याको यो संरचनाको समस्याबारे कसैले कुरा गरेको छैन, नेपालको प्रब्लमबारे कसैले कुरा गरेको छैन, खालि एउटा पात्रलाई मात्र अगाडि सारेर अनि अहिले चुनाव भनेर गरेका छन् होइन। यसमा पनि शङ्कास्पद मान्छेहरू त थुप्रो आछन् भन्ने सुन्छु। अब खै मैले त राम्रोसँग हेरे पनि छैन क्या, हाम्रै क्षेत्रमा को को उठेको छ थाहा छैन।
हजुर हजुर।
अब तोसेमा कार्की अस्तिदेखि उठेकी हुन्, देखेँ अस्ति एक दिन, अरू को को उठेको छन् त्यो पनि थाहा छैन होइन, चासो नै छैन क्या। किनभने यिनले के नयाँ कुरा ल्याउनलाई, कसैले नयाँ कुरा के ल्याउनलाई भन्ने कसैलाई उनी म देख्दिनँ क्या होइन। त्यसैले यो समस्या यसले चुनावले चाहिँ नि हल गर्दैन। तर बालेन पनि कहाँ खुइले भने गएर अब भ्रष्टकै मन्दिर गएर बस्न पुगे हो कि होइन। सहकारी ठग, पासपोर्ट फ्रड सितै चाहिँ नि हातेमालो गरेपछि त
अन्त्यमा गएर उनीहरूको नाभि चाहिँ कहाँ जोडिएको रहेछ भन्ने कुरो त्यसले। हजुर हजुर।
देखा होइन। त्यसैले त्यहाँ पनि एउटा चाहिँ यो त भ्रष्टाचारको कुरो हो है। अब उद्योगको कुरो गरौँ होइन, पञ्चायतले सुरु गरेका उद्योग त खण्डहरू यिनले बनाए, बौद्ध आएपछि त्यो आफ्नो ठाउँमा छ। अहिले नयाँ उद्योग स्थापना गरे यिनीहरूले के छ ल भन्नुहोस् त, कहीँ पनि केही देखिँदैन होइन। उल्टो अहिले के छ भनेदेखि चाहिँ नि कसैले नेपालमा लगानी नेपालीहरूले गरिरहेको छैन। ब्याङ्कमा पैसा थुप्रेर अहिले कति ब्याङ्कको ब्याजदर घटेर 2.5% हो कि दुईभन्दा अलिकति माथि मात्रै चाहिँ नि ब्याज दिन्छ होइन बचत खातामा है।
हजुर हजुर।
किनभने कसैले पैसा लिँदैन, ब्याङ्कमा पैसा थुप्रेको छ, तरलता बढी छ है, तर लगानी गर्न कोही चाहँदैन। किन चाहँदैन भने भ्रष्टाचार। मलाई भनेको छन्, म गाउँ गाउँमा हिँडे मान्छे यसको अध्ययन गर्दै होइन, मलाई मार्मिक कथाहरू चाहिँ त्यो एउटा डेरी फार्म खोल्न खोजेकी महिलाले रूपन्देहीमा एउटा सानो सुपर मार्केट बनाउँछु भन्ने नवलपरासीमा, यस्ता मान्छेहरूसँग म गफ गर्दै हिँडेको छु क्या। हामीले सकेनौँ सर भन्छन् है। किन भन्दाखेरि अब त्यो गर्नलाई आफ्नो पैसाले मात्रै होइन, ब्याङ्कबाट लोन लिनु पऱ्यो। अब ब्याङ्कमा अहिले पैसा फालाफाल छ होइन, ब्याजदर पनि घटेको छ, तर त्यो दर्ता गर्नुपर्छ कहीँ। वडाको लेभलमा कुरा गरिरहेको छु म, राष्ट्रिय वडाको लेभलमै यति पैसा माग्छन् रे सर, पर्ती नै खाँदैन। के यिनलाई पाल्नलाई हामीले चाहिँ लोन लिएर चाहिँ नि अनि हामीले चाहिँ दास जस्तो श्रम गरेर जिन्दगीभर बाँच्नुपर्ने है, यति माग्छन् रे कुरो छ। अनि फेरि कस्तो भने मलाई सुनायो भने यो चाहिँ नि यो पहिले त घुस भने त यो टेबल मन्दिरबाट नै हुन्थ्यो लुकेर, अहिले त खुलेआम माथिबाट रे। तपाईँले अब हामीले पनि यो पद पाउनलाई चाहिँ नि माथि हाम्रो पार्टीकाहरूलाई पैसा बुझाएर आएको, अब तपाईँले हामीलाई पैसा दिनुपर्छ, हामी त उठाउनै पर्छ सिधै रे क्या। त त्यो भएको हुनाले यहाँ अहिले नेपालीले लगानी गर्दा, अब नेपालीले नेपालभित्र लगानी गर्न नचाहेको स्थितिमा अनि वैदेशिक लगानी आउँछ। त्यो विदेशीहरू के बेकुफ हुन्? खालि नेपालमा चाहिँ सागरमाथा छ, गौतम बुद्ध यहाँ जन्मिया छ, लगानी गर भन्दै कोही पनि आउँदैन क्या होइन। त्यो छ क्या स्थिति होइन। यो त उद्योगको कुरामा आयो है। अब यसले गर्दा के हो, नेपालीहरूले यहाँ काम नपाएर चाहिँ नि उही खाडी मलेसियामा श्रमदास हुन परिरहेछ, दिनदिनै देखिरहनु भएको छ। यो कोरियन भाषाको त्यो अगाडि देख्नुभयो, अहिले कहाँको देखिरहेछ, त्यहाँ अहिले भर्खर पनि आइरहेछ होइन। यो अर्को समय यसमा के त धारणा कोही आएको छ केही कुरा? नेपालमा हामी चाहिँ रोजगारी यसरी चाहिँ उद्योग धन्दालाई प्रोत्साहन गरेर खोल्छौँ भने कसैको के आएको छैन। अर्कोमा जाउँ, कृषि ओह्रालो लागिरहेछ। हामी त अहिले धनियाँ र लसुन समेत आयात गर्छौँ है।
हजुर हजुर।
अस्ति यहीँ तल यो फलफुल पसलमा चाहिँ कोस्टारिकाको चाहिँ नि स्ट्रबेरी र चाहिँ नि उगान्डाको एभोकाडो बेचिरहेको छ, हेर्नुहोस् त। अब आयो होला हवाईजहाजमा त्यो, अन्यथा त आउने चान्सै छैन त्यो त होइन। के हामी त्यही यहाँ हामी उमार्दैनौँ? अब यसमा एउटा बडो इम्पोर्टेन्ट कुरा छ, म गरिहाल्छु नि अरूमा जानु होइन। यो किन भइरहेछ त?
हजुर हजुर।
किनभने हाम्रो यो अर्थ राजनीति यी पार्टीहरूलाई नै दोष के, तिनीहरूले यसलाई सुधार्छु भन्ने मैले सङ्केत देखिनँ कि, त्यसैले म भनिरहेको छु। यो किन भइरहेछ भने एउटा किसानले यहाँ चाहिँ नि आलु माऱ्यो, मैले गोर्खामा देखेँ क्या, गोर्खामा गोर्खा बजारबाट हिँडेर आधा घन्टा डोकोमा आलु बोकेर आएको किसानले आफै उमारेको राम्रो मिठो आलु पहाडको गोर्खा बजारमा बिक्दैन। किन भन्दाखेरि पन्जाबबाट ट्रकबाट आएको आलुसित प्रतिस्पर्धै गर्नु नसक्ने। हेर्नुहोस् त, अब पन्जाबको आलु 2000 किलोमिटर डिजल बालेर आएछ। यो नेपालीले एउटा आफ्नो मसल प्रयोग गरेर बोकेर आधा घन्टा ल्याएछ होइन, त्यो बिक्दैन। किन भन्दाखेरि त्यो गोर्खामा आलु उत्पादन गर्ने किसानलाई कुनै प्रोत्साहन छैन। त्यो तँलाई बजार उपलब्ध गराइदिन्छु, यस्तो छ उस्तो छ भन्ने सरकारले केही गर्दैन है। पन्जाबबाट आएको होस् आलु होस् या चाहिँ नि कोस्टारिकाबाट आएको उसमा त यो के भन्छ भने भन्सारमै चाहिँ नि राजस्व आयो। हाम्रो त राजस्वमुखी सरकार हो।
फेरि राजस्व के को लागि भन्दा यी पार्टीका चाहिनेहरूलाई पदमा पुर्याएर तिनलाई पैसा खुवाउनलाई हो, विकास गर्नु त होइन।
हजुर हजुर।
पञ्चायतको टाइममा 8.5 कति कर 8.5% त्यो औसत कर है नेपालभरिको, अहिले 20% छ कर, भारतमा 10% छ जम्मा हाम्रो। त्यस्तै चाहिँ नि विकास खर्च होइन, पञ्चायतको बिग्रिसकेका पञ्चायतको अन्तिम 10 वर्षको हेऱ्यो भनेदेखि करिब चाहिँ नि विकास के प्रशासनिक खर्च 17%, विकास खर्च भने 65-66% विकास खर्च